नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको अपराजित यात्रामा मधेस प्रदेशले पूर्ण विराम लगाइदिएको छ। मधेसले आर्मीलाई 3 विकेटले पराजित गरेको हो। दाङको लमई क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको आर्मीले 7 विकेट क्षतिमा 217 रन बनाएको थियो। आर्मीका लागि त्रितराज दासले 14 रन मात्रै बनाएको भए पनि सन्तोष कार्की र भीम सार्कीले लामो साझेदारी गरे। व्यक्तिगत 33 रन बनाएका सन्तोष आउट हुँदा आर्मीले 93 रन पार गरिसकेको थियो। भीमले 126 बल खेल्दै 89 रन जोडे। त्यसपछि विनोद भण्डारी 11, बसिर अहमद 10 र विवेक यादव 16 रनमा आउट भएपछि आर्मीलाई ठूलो लक्ष्यमा पुग्न कठिन भएको थियो। अन्तिममा कुशल मल्लले 20 बलमा 24 रनको योगदान गरेका थिए। मधेसका लागि रूपेश सिंह, कमल गुप्ता र पवन सर्राफले समान 2-2 विकेट लिए। जवाफमा मधेसले 2 विकेट बाँकी रहँदै 219 रनको लक्ष्य पूरा गरेको हो। ओपनर मयन यादव र शैलेन्द्र शाह सस्तैमा समेटिएको भए पनि कप्तान अनिल शाहले 45 रनको पारी खेले। मध्यक्रमका हरिशंकर शाह र पवन सर्राफले समान 37-37 रन बनाएका थिए। अन्तिममा निखिल सिंहले 14 र रूपस सिंहले आक्रामक 38 रन जोडेपछि मधेसले लक्ष्य पूरा गरेको हो। रूपेशले 20 बलमा 2 छक्का र 2 चौकासहित 38 रन जोडेका हुन्। आर्मीका नरेन साउदले 3 विकेट लिए भने सोमपाल कामी र बसिरले 2-2 विकेट आफ्नो नाम गरेका हुन्। यससँगै आर्मी क्लब शीर्ष स्थानको पुलिसभन्दा 2 अङ्कले पछि परेको छ। आर्मीले 6 खेलबाट 10 अङ्क जोडेको छ। मधेसले 5 खेलबाट 4 अङ्क बनाएको छ। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप क्रिकेटमा लगातार छैटौं जित हात पारेको छ। आज सम्पन्न खेलमा डिफेन्डिङ च्याम्पियन पुलिसले गण्डकी प्रदेशमाथि 7 विकेटको जित हासिल गरेको हो। पुलिसको जितमा बायाँ हाते स्पिनर ललित राजवंशीले 5 विकेट लिँदा कप्तान दिपेन्द्र सिंह ऐरीले आक्रामक अर्धशतक प्रहार गरे। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको गण्डकीले 23 ओभर 2 बलमा अल आउट हुँदै 92 रनको सामान्य योगफल तयार गरेको थियो। गण्डकीका लागि ओपनर अर्जुन कुमारले सर्वाधिक 48 रन जोडे। रोहित चन्द र सुभाष भण्डारीले समान 10-10 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका लागि ललितले 5 विकेट लिए। उनले 8 ओभर बलिङ गर्दा 2 ओभर मेडन राख्दै केवल 7 रन खर्च गरेका थिए। जारी पीएम कपमा उनले लगातार चौथो पटक 5 विकेट लिएका हुन्। गुलसन झाको नाममा 4 विकेट रह्यो। जवाफमा 93 रनको सामान्य लक्ष्य पुलिसले 16 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। कुशल भुर्तेल लगातार दोस्रो खेलमा डकआउट भए। अमित श्रेष्ठ 7 रनमा रनआउट भए। दिपेन्द्रले सर्वाधिक 54 रन जोडे। उनले 23 बलको सामना गर्दै 3 चौका र 6 छक्का प्रहार गरेका थिए। ओपनर अर्जुन साउद 18 र दिलीपनाथ 10 रनमा not out रहे। गण्डकीका लागि विपिन खत्री र सुभाष भण्डारीले समान 1-1 विकेट लिएका थिए। जितसँगै पुलिसले 6 खेलबाट 12 अङ्क जोडेको छ। ऊ तालिकाको शीर्ष स्थानमा यथावत छ। पराजित गण्डकी समान 2 खेलमा 2 अङ्कसहित पुछारमा छ। यसैगरी एक्स्ट्राटेक क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 5 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको लुम्बिनी 116 रनमा समेटिएपछि जवाफमा सुदूरपश्चिमले 117 रनको लक्ष्य 31 ओभर 1 बलमा पूरा गरेर जित दर्ता गरेको हो। पहिले ब्याटिङ रोजेको लुम्बिनीका सम्राट भूषाल र आकाश त्रिपाठी शून्यमा आउट भए। मृणल गुरुङ 2 रनमा बाहिरिए। त्यसपछि देव खनालले 41 र पाँचौं नम्बरका प्रज्वल थापाले 30 रनको योगदान गरेपछि सुदूरपश्चिम केही सम्हालिएको थियो। 7 रनमै 3 विकेट गुमाएको अवस्थाबाट यी खेलाडीले लुम्बिनीलाई 82 रनको अवस्थामा पुर्याएका हुन्। त्यसपछि विकेट पतनको सिलसिला बढ्दै गएपछि लुम्बिनी 44 ओभर 1 बलमा अल आउट भयो। सुदूरका हेमन्त धामीले 4 विकेट लिए भने शौर्य श्रेष्ठ, शेर मल्ल र मिलन बोहराको नाममा 2-2 विकेट रह्यो। जवाफमा सुदूरपश्चिमले पनि कमजोर सुरुवात गर्यो, तर मध्यक्रमका खेलाडीले राम्रो प्रदर्शन गरेपछि उसलाई 117 रनको लक्ष्य पूरा गर्न समस्या भएन। चौथो नम्बरका आकाश पाण्डेले 20 रन बनाए। त्यसपछि किरण ठगुन्ना र कप्तान नारायण जोशीले क्रमशः 43 र 25 रनको योगदान गरेका थिए। उनीहरूले 56 रनको साझेदारी गरे। लुम्बिनीका रमेश कुर्मीले 2 विकेट आफ्नो नाम गरेका थिए। आजको जितसँगै सुदूरले 4 अङ्क बनाउँदा लुम्बिनीले यसअघि नै 8 अङ्क जोडिसकेको छ। प्रधानमन्त्री कपमा भोलि 2 खेल आयोजना हुनेछन्। नेपाल सुपर लिगको तेस्रो संस्करणका लागि काठमाडौँ रेजर्सले बलियो टिम तयार गरेको छ। युएफा प्रो लाइसेन्स प्राप्त बेल्जियन प्रशिक्षक प्याट्रिक डी वाइल्डको नेतृत्वमा रहेको काठमाडौँमा Champions League, Bundesliga, French League One खेलेका मिडफिल्डर भिन्सेन्ट कजियलो पनि आबद्ध छन्। अक्सनमा पनि भाग्यमानी बनेको काठमाडौँ भन्छ, हामी उपाधिको बलियो दावेदार हौँ।
अहिले म भक्तपुरको थिमी स्थित मध्यपुर युथ एसोसिएसनको खेल मैदानमा छु र यो ब्याकग्राउन्डमा अभ्यास गरिरहेको टिम नेपाल सुपर लिगको फ्रेन्चाइज टिम काठमाडौँ रेजर्स हो। नेपाल सुपर लिगको तेस्रो संस्करण सुरु हुन अब केही दिन मात्रै बाँकी छ। चैत 16 गतेबाट सुरु हुँदैछ र रेजर्सले आफ्नो तयारी पनि सुरु गरिसकेको छ। करिब एक सातादेखि प्रशिक्षणमा रहेको छ। पहिलो संस्करणको च्याम्पियन काठमाडौँ रेजर्सले तेस्रो सिजनका लागि बेल्जियन प्रशिक्षक प्याट्रिक डी वाइडलाई ल्याएको छ। उनी युएफए प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुन् र उनीसँग युरोपमा फुटबल प्रशिक्षण गराएको अनुभव छ।
I will not make evaluation of my team already because otherwise the opponents will know how I feel. But I will tell you, we are a great team. We have a great staff, management, everything, and everybody knows that Kathmandu Razors is one of the favorites in this tournament. So in football, every game must be played. Even Real Madrid can lose against the last one in the competition. So that's it.
उनलाई साथ दिइरहेका छन् बेल्जियमकै निकी लिनले।
Well, it's maybe weird, but we don't really look at Nepalese players or non-Nepalese players. For us, we're all part of one team, all the same team. And football is the same all around the world, isn't it? If you score one more goal, you win. Same in Nepal, same in Argentina, in Belgium, in England, everywhere the same. So that's how we look at it. But I think boys are working hard.
काठमाडौँले एनएसएलका लागि लगभग आफ्नो टिम तयार गरिसकेको छ। अब मात्र डी क्याटेगोरीबाट एकजना र रुकी खेलाडी लिन बाँकी छ। काठमाडौँले एनआरएन कोटामा कुनै पनि खेलाडी नलिने जनाएको छ। यो सँगै उसको स्क्वाड सङ्ख्या 22 हुनेछ। अक्सनमा लकी ड्रमा पनि काठमाडौँ भाग्यमानी साबित भएको थियो। उसले जिलेस्पी जङ्खार्की, एन्जल महर्जन र आशिष चापागाईलाई लकी ड्र मार्फत लिन सफल भएको हो। त्यसैगरी कुलदीप कार्की, अभिषेक बराल र दिपेश गुरुङलाई रिटेन गरेको थियो।
कोचसँग हामी अहिले जोइन हुन पाउँदाखेरि चाहिँ भनौँ न धेरै कुराहरू चाहिँ हामीमा चाहिँ मिस भइरहेको रहेछ ट्रेनिङको ड्युरेसनमा होइन। अहिले कोचसँग हुँदाखेरि चाहिँ धेरै नयाँ कुराहरू पनि सिक्न पाइरहेको छु। एज अ टेक्निकल, ट्याक्टिकल हरेक कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ केही डिफ्रेन्ट, अब पहिलाको भन्दा अहिले केही डिफ्रेन्ट, ट्रेनिङ पनि डिफ्रेन्ट र हाम्रो जुन गेम मेन्टालिटी हरेक कुराहरू चाहिँ डिफ्रेन्ट छ।
मोरक्को र युरोपमा फुटबल प्रशिक्षण गराइसकेका प्याट्रिक, त्यसैगरी च्याम्पियन्स लिग, बुन्डेसलिगा र लिग वान लगायत युरोपका शीर्ष डिभिजनको लिग खेलिसकेका भिन्सेन्टको आगमनले काठमाडौँ रेजर्सलाई बलियो बनाएको छ।
No, nothing about pressure. It's only about football. I'm doing what I like most here. It's to play football and to discover as well new things, new people, friendly people, a lot of smiles here. And I'm very happy to come here. Pressure, it will come naturally with the games because of course we want to win, we want to compete.
Kathmandu रेजर्सले नेपाली फुटबलका परिचित प्रशिक्षक मेघराज केसीलाई टेक्निकल डाइरेक्टरको जिम्मेवारी सुम्पिएको छ। अघिल्लो सिजन उनी स्पोर्टिङ इलामको मुख्य प्रशिक्षक रहेका थिए। त्यसैगरी पहिलो सिजन चितवनको प्रशिक्षण सम्हालेको अनुभव पनि मेघराजसँग रहेको छ।
काठमाडौँ रेजर्स जस्तो विगत 3 सिजनमा पनि 2 सिजनमा जुन प्रकारको दावेदारिता दिइरहेको छ र त्यो र अहिले हामीले जुन प्रकारले टिम तयार पारिरहेछौँ, यो चाहिँ सबैले गर्नै पर्छ। काठमाडौँ रेजर्स चाहिँ यो सिजनको चाहिँ बलियो दावेदार चाहिँ हो।
यो पटकको एनएसएलमा 6 जना विदेशी खेलाडीको कोटा रहेको छ र काठमाडौँले 6 जना नै खेलाडी अनुबन्धन गरिसकेको छ। नेपाली फुटबल क्लबहरूले भोग्दै आएको समस्या एनएसएल टिमहरूले पनि भोगिरहेका छन्, अर्थात् प्रशिक्षणका लागि मैदानको अभाव। मैदान नहुँदा काठमाडौँले कहिले फुटसल मैदान, कहिले विभागीय टिमको मैदान त कहिले क्लबहरूको सहारा लिइरहेको छ। अघिल्लो पटक काठमाडौँ रेजर्सले क्वालिफायरसम्मको यात्रा तय गरेको थियो। तेस्रो संस्करणको उद्घाटन खेलमा पूर्व च्याम्पियन काठमाडौँ र साबिक विजेता ललितपुर सिटी एफसी बीच चैत 16 गते खेल हुनेछ। के काठमाडौँले दोस्रो पटक एनएसएल उपाधि जित्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सबिना कार्की, भक्तपुर, थिमी।
13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण पदक विजेता विप्लव लाल श्रेष्ठले नेपाल कराते महासंघले विभेद गरेको जनाउँदै सन्यासको घोषणा गरेका छन्। श्रेष्ठले आज पत्रकार सम्मेलन गरी सन्यासको घोषणा गरेका हुन्। उनले आफू जस्तै करातेका थुप्रै खेलाडी महासंघबाट पीडित भएको पनि र बोल्न नसकिरहेको जानकारी गराए। महासंघ सच्चिनुपर्ने र खेलाडीलाई शोषण गर्नभन्दा हकहितमा काम गर्नुपर्ने उनको भनाइ छ।
मलाई एकदमै मन चाहिँ छँदै छैन स्पोर्ट्सलाई, किनभने यत्रो वर्ष मैले गरेको चिज, यत्रो वर्ष मेरो म एकदमै मेरो यङ एज, म यङ ब्लड हुँदाखेरि मैले गरिरहेको एक्टिभिटीलाई म छोडेर अब म व्यावसायिक हिसाबले म अब मेरो करियरलाई सोचेर, मेरो पारिवारिक व्यवसायलाई हेरेर म अब यो सबै कुरा छोडेर जान लाग्छु। तर म एकदमै स्पोर्ट्सको मेरो रिटायरमेन्ट म कुनै पनि हिसाबले म खुसी भएर गरेँ होइन, एकदमै अनसेटिस्फाइड छु। म मात्र होइन, अहिले करातेमा 100 जना खेलाडी छन् भने 99 जना चाहिँ यो फेडरेसनको जति पनि एक्टिभिटिज छ यो कुराले चाहिँ अनसेटिस्फाइड नै छन्।
खेलाडी श्रेष्ठले सन्यासपछि अब केही सातामै अस्ट्रेलिया जाने बताएका छन्। उनले 5औं र 8औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा स्वर्ण पदक जितेका थिए। गत वर्ष चीनमा आयोजना भएको दक्षिण एसियाली खेलकुदमा उनी आफ्नो तौल समूहमा 5औं स्थानमा रहे। उनले राष्ट्रिय प्रतियोगितामा दर्जनभन्दा बढी स्वर्ण पदक जितेका छन्। उनी नेपाल खेलकुद पत्रकार मञ्चले गर्ने स्पोर्ट्स अवार्डमा उत्कृष्ट 5 खेलाडीमा परेका थिए भने NNIPA sports award 2022मा उत्कृष्ट खेलाडी बनेका थिए। कान्तिपुर खेलकुद समाचार।